टीकाको दिनलाई बडा दशैंको दशौं अर्थात् मुख्य दिनको रूपमा लिइन्छ। सो दिन आफ्ना मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ आशीर्वाद थाप्ने गरिन्छ। मुख्य दिन घर घरमा प्रतिपदाको दिन स्थापना गरिएको नवदुर्गा भवानीको विधिपूर्वक पूजा आराधना गरी विसर्जन गरिन्छ र नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा आफ्ना मान्यजनबाट टीका तथा जमरा लगाउने परम्परा रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार कार्तिक 5 गते दुर्गा विसर्जनका लागि बिहान 10:45 उत्तम साइत रहेको छ। त्यस्तै बिहान 10:55 दुर्गा भवानीको टीका प्रसाद ग्रहण गर्नु उत्तम रहेको छ। तर त्यसपछि पनि आफू अनुकूल आफ्ना मान्यजनसँग टीका तथा जमरा ग्रहण गर्दै आशीर्वाद लिँदा शुभ फल मिल्ने मान्यता रहेको छ।
बिहानको देवी विसर्जनको लागि 10:45 समयको समय चाहिँ अति उत्तम रहेको छ। यो समयमा देवी विसर्जन गर्ने, देवी विसर्जन गरिसकेपछि अनि टीकाको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण सायद 10:55।
विजया दशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। परिवारमा आफूभन्दा ठुला बाजे बजै, बुबा आमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद ग्रहण गर्दै उनीहरूबाट यस तथा ऐश्वर्य वृद्धि, अटल सौभाग्य र दीर्घायुको आशीर्वाद लिने गरिन्छ। जसको कारण दशैंलाई विगतमा आफ्ना आफन्तसँग बिग्रेको सम्बन्ध सुधार्ने अवसरको रूपमा समेत लिन सकिने धर्मगुरुहरू बताउँछन्।
वर्षौंदेखि बिग्रिएको चाहिँ छिमेकीहरूसँग आफन्तहरूसँगको सम्बन्ध हुन्छ, यसलाई पनि यो मान्यजनलाई मान्न जानु पर्यो। ऊ बोल्दैन भने पनि त टीका थाप्न गएपछि त बोल्नु पर्यो, उसले त आशीर्वचनै दिनु पर्यो, हैन? त्यसले गर्दाखेरि यसले चाहिँ हाम्रो चाहिँ व्यवहारमा सामाजिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले पनि दशैंको चाहिँ धेरै महत्त्व रहिरहेको।
असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा विजया दशमीलाई लिइन्छ। नेपालका केही स्थानमा दशमीको दिन मात्र टीका लगाउने गरिन्छ भने कतै दशमीदेखि पूर्णिमाको दिनसम्म आफ्ना आफन्तसँग टीका थाप्ने प्रचलन रहिआएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ शङ्कर पण्डित, काठमाडौँ।